यहाँ देख्न सक्नुहुन्छ।
भर्लेनीमा एउटा घरै सोमी राईको घरै बगायो। अनि अब यता ढाँडे तेलेनपुरमा बाटो एउटै हिँड्ने खालको छैन अरे।
जस्तो अहिले तिलक दाई उहाँले हर्क साम्पाङलाई भन्नुभयो नि केही तपाईँको हर्क साम्पाङ केही होइन, म त भन्छु तपाईँ केही होइन, सिधै तिलक दाईलाई आज।
ल ल है दर्शकबिन, यति बेला ल सम्पूर्ण दर्शकबिन यति बेला हामीसँग हुनुहुन्छ सत्य घले। यति बेला हामी छौँ वडा नम्बर 5 र 15 जोड्ने ब्रिजलाई जोगाउनको लागि चाहिँ छौँ भने हाम्रो फ्रेममा हुनुहुन्छ सत्य गुरुङ। नमस्कार।
नमस्कार नमस्कार सर सम्पूर्णलाई।
हजुर, कस्तो छ आज माहौल?
ए
यो माहौलले के भन्दैछ?
आज एकदम खुसी लागेको छ मलाई चाहिँ। यहाँको स्थानीयको एकदमै सहभागिता एकदमै राम्रो छ र यहाँ जसरी यो काम चाहिँ हामीले अब यो पुल जोगाउने काम गर्दैछ, यो ठुलो ठुलो कुरा हो। किन यो पुल अब क्षति भयो भने त्यसलाई ठुलो ठुलो जनतालाई के भन्छ घाटा हुन्छ। यहाँ यो बाटो पनि मलाई लाग्छ बेपल्की बाटो पनि छैन, त्यही माथि यो पुल सँगसँगै यो बस्ती पनि अलिक जोखिमपूर्ण रहेछ। यतापट्टि देखिरहेको छ ठ्याक्कै घरमै पुगिसकेको छ। त्यसले भन्दा चाहिँ यो एकदमै विपदको बेला एकदमै राम्रो काम हो र यो काम गर्नैपर्छ मिलेर। जस आज बिहानदेखि यति तीव्र गतिमा काम भएको छ कि यो भनेको श्रमदानको पावर हो।
जस्तो हिजै मात्र यो भेल यहाँ आउँदै गर्दाखेरि त्यहाँ माथि स्थानीय जनताले होइन वडा अध्यक्षज्यूलाई भन्दै हुनुहुन्थ्यो यस्तो यस्तो भयो, खोइ त गरिदिनुहुन्न भन्ने खालको कुरा पनि गुनासो गरिराखेको हामीले सामाजिक सञ्जालमा देख्यौँ होइन।
मैले हिजो पनि मैले कति भनेको थिएँ, तर पनि आज फेरि छोटकरीमा भन्न चाहन्छु। जसरी मैले यहाँका स्थानीयहरूसँग पनि कुरा गर्दा पोहोर साल पनि यस्तै खालको बेला प्रदेश सांसदज्यूहरू आएर के के अनुगमन गर्यो वडा सचिवहरू, तर अनुगमन मात्रै भयो के। मैले भन्नु नि यहाँको त एक्सन चाहियो, एक्सनमा नगएपछि यस्तो भयो के। अब प्रदेश बजेटबाट मैले भने नि विपदमा यति धेरै पैसा राखेको हुन्छ, मलाई लाग्छ अहिले पनि लगभग लगभग 40-50, यसपालिको मैले अस्ति न्युजमा हेर्दा थिएँ 50 लाख राखेको थियो। अब 50 लाख त्यत्रो राखेको यस्तो बेला त्यसलाई चाहिँ हामी धरानी जनताको लागि त गर्नु पऱ्यो नि त, हाम्रो रमेश बस्नेतज्यू र हाम्रो विजय राईज्यूले, तर उहाँहरूले छैन,
हेरेर जानु भएको छ अरे
खालि, तर वही त हो, हेरेर जानुहुन्छ। र हर्क साम्पाङको चाहिँ फरक यही, हर्क साम्पाङ आएपछि अब तत्काल हिजो सेरा खोलामा काम गर्नुभयो र यहाँ आएपछि तत्काल अब के छ हाम्रोसँग सीमित स्रोत साधन छ र सीमित स्रोत साधनले पनि जति भ्याउनुहुन्छ उहाँले गरिराख्नु भएको छ क्या।
प्राथमिकताको आधारले।
जस्तो यहाँ आयो निरीक्षण गर्यो, अब त्यो फेरि मिटिङका मिटिङ बस्यो भने त केही फेरि यहाँको जनता पछाडि पर्छ भनेर तत्काल जेसिबी लगायत अब यहाँ केही हुन्छ हामीले जनमानिस बोलाएर श्रमदान आह्वान गर्नुभयो। र आज कतै कतै हामीले माओवादी केन्द्रका साथीहरू पनि देखिरहेको छु मैले, वाइसिएलका धेरै साथीहरू हिजो मैले पोस्ट पनि देखेको थिएँ, हाम्रो दीपक दाईको यहाँ वाइसिएल नगर अध्यक्ष हुनुहुन्छ, तर आज धेरै साथीहरू पनि यहाँ देखेँ मैले। खोइ ए हो यस्तो हो क्या, सबैले गर्नु पऱ्यो क्या अब हामीले, किनभने यो धरानलाई सबैले मिलेर काम गर्नु पऱ्यो, म यही भन्छु।
त्यही त हिजो तपाईँले एउटा भन्नुभएको थियो निकै, त्यो भाइरल पनि भयो पछिल्लो समय होइन।
हजुर,
वडाको वडाध्यक्षज्यूहरू भनेको त्यो वडाको अभिभावक हो, ठुलो होइन, कहाँ के हुन्छ, कस्तो अवस्था भोलि आउन सक्छ भनेर त्यो कुरालाई चाहिँ पूर्व नै उहाँहरूले चाहिँ हेर्नुपर्ने हो, त्यो चिजलाई संरचनाहरू बनाउनु पर्ने, तर त्यो छैन।
हो हो हो
मेयर आएन, उपमेयर आएन भनेर चाहिँ खालि फोन गर्ने हरेक कुरा। अनि अर्को कुरा भन्नुभएको छ वडा वडामा सबै ठाउँमा नेताहरू छन् होइन, उहाँहरूको पनि एउटा जिम्मेदारी हो नि त होइन भन्ने खालको कुरा गर्नुभएको थियो क्या।
हो हो, जिम्मेदारी हो, जिम्मेदारी हो ठुलो।
त्यो निकै भाइरल पनि भयो क्या त्यो।
ए त्यो साँचो कुरा, मनमा लागेको कुरा हो। जसरी यहाँ पनि मैले भने नि हर्क साम्पाङको अभियान खानेपानी अभियानमा होला, मलाई अब यो भित्रभित्रको मलाई पनि सूचना आएको थियो पहिले, जब यो सुरुवाती चरण थियो नि हाम्रो, जसरी पक्वादेखि सुरुवात गरेको थियो, त्यहाँ कस्तो थियो भने भनौँ न त्यहाँ मिटिङ राखेर चाहिँ अब त्यहाँ चाहिँ केही दलका साथीहरूले चाहिँ अब नजानु एउटा हो नि, मलाई लाग्छ मुख्य गरी एमाले भन्छु म, एमाले अरू त पार्टीको मैले सुनेको छैन, एमालेको चाहिँ मिटिङ राखेर चाहिँ नजानु भन्ने मैले कता कता सुनेको थिएँ।
त्यो हो पनि कति ठाउँमा भएको थियो अरे त्यस्तो। तर मैले भने ठिक छ, तपाईँले हर्क साम्पाङको अभियानमा तपाईँलाई जानु रोक्यो कति जनप्रतिनिधिहरूलाई होइन, कति तपाईँको टोल टोलमा यो नेता पनि हुने रहेछ क्या, फेरि यो पार्टीहरूको त टोल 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 अध्यक्ष बनाइदिने रहेछ क्या। अन्त टोलको अध्यक्ष बनाएपछि उसले सबै कुरा माथिको सुन्नुपर्ने रहेछ। तपाईँलाई ठिक छ, त्यहाँ कुरा पनि तपाईँलाई मान्नै पर्ने बाध्यता आयो भने पनि तपाईँले, मैले हिजो के भनेको थिएँ भने आफ्नो वडामा त गर्नुपर्छ नि कम्तीमा। ल ठिक छ, हर्क साम्पाङको अभियानमा नजानुहोस्, हर्क साम्पाङको टी सर्ट लगाएर तपाईँलाई काम गर्नु अप्ठ्यारो छ हर्क साम्पाङ, तर त्यो हर्क साम्पाङको अभियान होइन, त्यो हर्क साम्पाङ माध्यम मात्रै हो, धरानलाई हो क्या त्यो। हामी पनि हर्क साम्पाङलाई सघाएको होइन, हामीले पनि हर्क साम्पाङको राम्रो कामले गर्दा धरानलाई के हुन्छ, विकास हुन्छ र आउने पुस्तालाई के हुन्छ भने हामीले सघाएको। त्यसरी तपाईँले गर्नु पर्थ्यो र त्यो सानो सोचभन्दा माथि उठ्नुपर्छ, तर धेरैजनाले अब गर्नुपर्छ जस्तो लाग्छ मलाई।
आज उपमेयरज्यूको पनि उपस्थिति मैले देखिरहेको छ होइन, यसलाई कसरी लिनुहुन्छ?
उहाँको त पहिले पनि धेरै उहाँले सहभागिता, धेरै कोका लगायत धेरैमा पनि उहाँले श्रमदान गर्नुभएको थियो। बिचमा कतै जस्तो नदेखे पनि अहिले फेरि आउनु भएको रहेछ। मलाई खुसी लाग्छ, किनभने म त चाहन्छु हरेक जनप्रतिनिधि अनि हरेक धराने जोडोस् यो अभियानमा। यो भनेको देश बनाउने अभियान, धराने माटोलाई माया गर्ने अभियान अनि लिएर जानु के छ, दिएर जानु धेरै छ भन्ने हिसाबले म त चाहन्छु अब वडा अध्यक्षहरूलाई, अब म त यो अन क्यामेरा चाहिँ मैले कतिजनालाई भनेको छैन, तर म त जस्तो भेटघाट त हुन्छ, यो धरान कति सानो ठाउँ होइन, मैले त वडा अध्यक्षज्यूसँग भेट्दा पनि म त बोलाइरहेको हुन्छु, जस्तै सोह्र अध्यक्षज्यूहरूलाई पनि भेट्दा बोलाइरहेको हुन्छु। अब मनोज, हाम्रो 17को मनोज दाईलाई पनि मैले धेरैचोटि भनेको छु, तर अब त्यो यसपालि चाहिँ कता कता अब मिडियामा चाहिँ आएको छैन, तर कति कतै अब मिडियामा त्यस्तो मिडिया कहीँ खिचिरहेको बेला कुनै कार्यक्रम भयो भने चाहिँ म मिडियामा पनि बोल्छु। अब यसपालि उहाँलाई के आउनु पऱ्यो, सबैजना जुट्नु पऱ्यो।
हिजो साकेला उभौलीको समापन धरान सत्रको साकेला पार्कमा थियो होइन, त्यो मेयर साहबको पनि दमदार भाषण रह्यो, तपाईँले हेर्नु पनि भयो होला होइन।
हजुर हजुर।
अनि हाम्रो पूर्व मेयर तिलक राई उहाँले भन्नुभयो नि एउटा कुरा होइन, हर्क साम्पाङ कोही होइन केही होइन भन्ने जस्तो कुरा पनि आयो होइन। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? अब उहाँले त त्यसो भन्नुभयो, तर मेयर साहब आइकन हरेक कुरा विकास भएको छ, सुधार भएको छ भनेर जनताले फेरि पनि भनिरहेका छन्। त्यो अलिकति तालमेल मिलेन, कसरी के लाग्छ?
यो तिलक राई दाईको पनि मैले हिजो देखेँ नि, उहाँले तिलक राई दाईले चाहिँ एउटा भन्नु घुमाउरो पाराले भन्नु के भन्नु खोजेको हो, तर उहाँले जस्ट अब उहाँले भन्नुभएको रहेछ हर्क साम्पाङ चाहिँ व्यक्तिगत हिसाबले के होइन, तर अहिले चाहिँ सत्तामा पुगेपछि चाहिँ उहाँले काम गर्दै हुनुहुन्छ जस्तो, मतलब कतै न कतै उहाँले चाहिँ हर्क साम्पाङ के होइन भन्ने नै भन्नु खोजे जस्तो लाग्यो मलाई। तर म भन्छु भने यो चाहिँ उहाँले चाहिँ जतासुकै हरेक सभामा उहाँले भाषण दिनुहुन्छ नि, उहाँले आफ्नो कार्यकालमा के गर्नुभयो, कति मैले आज प्रश्न गर्नु चाहन्छु नि, कति जेसिबी जोड्नु भएको थियो, कति ट्र्याक्टरहरू जोड्नु भएको थियो कि जोड्नु भएको थिएन कि, के आफ्नै साथीहरूलाई मात्रै यस्तो विपद, यो त हरेक साल बाढी आइरहेको थियो होइन, त्यति बेला चाहिँ कहाँको जेसिबी प्रयोग गर्नुभएको थियो, कहाँको त्यो स्रोत साधन युज गर्नुभएको थियो, उहाँ पनि त यो नगरको प्रमुख भएको थियो तिलक राईज्यू। र नेपालको चाहिँ मलाई यस्तो दुःख लाग्छ भने नि, जब यो पद गइसक्यो हुन्छ नि, तर पनि सम्मान चलिरहन्छ क्या। जस्तो अहिले तिलक दाई उहाँले हर्क साम्पाङलाई भन्नुभयो नि केही तपाईँको हर्क साम्पाङ केही होइन, म त भन्छु तपाईँ केही होइन, सिधै तिलक दाईलाई आज सत्य गुरुङले तपाईँ केही होइन, तपाईँ र म एउटै आम नागरिक धरानको, तपाईँ चाहिँ बरु केही होइन, बरु हर्क साम्पाङ अहिले अभिभावक छ, उहाँलाई हामीले सम्मान गर्नुपर्छ, उहाँ किनभने अहिलेको हिसाबले जनताले उहाँलाई चुनेको छ। तर तपाईँ भनेको तपाईँको कार्यकाल सकिसक्यो, तपाईँ अहिले तपाईँलाई चाहिँ हरेक ठाउँमा देख्छु क्या म, पूर्व मेयर भनेर बोलाएर भाषण दिएर सम्मान होइन भाषण गरिरहेको हुन्छ। यही त हाम्रो कमजोरी छ देशमा। एउटा पूर्व राष्ट्रपति प्रधानमन्त्री भनेर कति धेरै हाम्रोमा कति फेर्छ अनि प्रधानमन्त्री मन्त्री फेर्छ, अनि सङ्घीय कति सेवा सुविधा पनि हुने रहेछ क्या। यो जनतालाई कति थाहा छ कि थाहा छैन। यो जस्तो बस्ने आवश्यक सुविधा नि, यातायात सुविधा, कति धेरै सुविधा रहेछ क्या पूर्व राष्ट्रपतिहरूलाई लिँदा हुन्छ नेपालमा।
अहिले पनि लिइराखेका छन्। त्यो राष्ट्रपति हुँदाखेरि पनि त्यही सुविधा थियो, राष्ट्रपति नहुँदाखेरि पनि उहाँलाई सुविधा
यस्तो दुःख ओ यही हाम्रो कमजोरी छ कि यही हाम्रो अहिलेको जुन यो पार्टीहरूले बनाएको एउटा यो पार्टीहरूले बनाएको नि ट्रेन्ड हो भनौँ न, एउटा संविधानहरू उहाँले नै गरेको, अनि उहाँले नै यस्तो खालको छ।
संस्कार छ यो।
यो सबै परिवर्तन गर्नुको लागि नि अब हर्क साम्पाङ आइसक्यो। र तिलक राईले जस्तो दाइले जस्तो भन्यो भने तपाईँ हर्क साम्पाङ चाहिँ एउटा केही होइन, तपाईँ चाहिँ बरु केही होइन, म त सिधै भन्छु तपाईँलाई नबोलाउँदा पनि केही फरक पर्दैन। तर जसरी एउटा अमेरिकामा हाम्रो के छ बराक ओबामाले एउटा चर्चित राष्ट्रपति हुनुहुन्थ्यो, उहाँ अहिले उहाँ प्रेसिडेन्ट, उहाँको कार्यकाल प्रेसिडेन्टको कार्यकाल सकेपछि एउटा सामान्य काम गर्नुहुन्थ्यो रेस्टुरेन्टहरूमा होइन, उहाँलाई कुनै त्यस्तो खालको ठुल्ठुलो उसमा जानु पनि हुँदैन थियो क्या। तर हाम्रो चाहिँ के छ भने अब बोलाइराख्ने के, एउटा पूर्व मेयर, पूर्व मन्त्री भन्ने, पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री भन्ने, यस्तो यो दुःख लागेको छ। र जसरी एउटा तिलक दाईले चाहिँ भन्नुभयो तपाईँ पनि के होइन, तपाईँ के हो, तपाईँ एउटा सामान्य पार्टीको होला नि, तपाईँको पार्टी पद होला, त्यो के हो, पार्टी सङ्गठन हुने बित्तिकै सबै थोक हुन्छ।
त्यो यही कुरा हाम्रो दलभन्दा माथि जनता हुन्छ। तपाईँले चाहिँ अब जहिले पनि दललाई माथि सम्झिनुहुन्छ, हर्क साम्पाङ एउटा स्वतन्त्र भएर तपाईँले जे पनि भन्नुहुन्छ। अनि विशेष गरी त साकेला जस्तो उभौली जस्तो एउटा राम्रो चाडमा नि यस्तो हाम्रो किराँतीहरूको हामी सबै धरानेवासीले यस्तो रमाइलो गर्छु। त्यहाँ जहिले पनि त्यो तिलक दाइले के न के त्यहाँ राजनीतिक भाषा बोलिरहेको हुन्छ क्या। सबभन्दा मलाई दुःख यही लाग्छ। हामी त त्यहाँ रमाइलो गर्नु गएको होइन, हामी सबै यो धरान भनेको बहुजातीय होइन बहुभाषिक, हामी त त्यहाँ रमाइलो गर्नु जान्छ। हामी एकअर्कालाई हामी यहाँ साकेलादेखि लिएर अनि चासोकदेखि लिएर अनि लोसारहरूदेखि लिएर यहाँ अनि जति पनि चाडहरू छ, दसैँ विजय दशमी सबै मिलेर मनाउँदैछ हामी। इभन हाम्रो ईदहरू सबै मिलेर मनाउँछ। तर त्यहाँ चाहिँ राजनीति गर्नु भएन क्या। पोहोर पनि सुमिया पारौँ त्यस्तै के खालको भएको थियो, पोहोर पनि मलाई याद छ। पोहोर पनि मैले तिलक दाईको सम्झिरहेको छु भाषण। पोहोर पनि उहाँले हर्क साम्पाङलाई नै केन्द्रित गरेर के न के सुमिया पारुङको लगायत के न के भनेको थियो। अब त्यो त्यसमा नजाउँ, तर यसपालिको मैले भन्नु खोजेको उहाँले जसरी स्वतन्त्रलाई हेप्नुहुन्छ, हेप्नु खोज्नुहुन्छ भने हेप्नु त के हेप्नु खोज्नुहुन्छ, तर मैले त भन्नु चाहन्छु तपाईँ चाहिँ बरु केही होइन, तपाईँ एउटा सामान्य अहिले आम नागरिक हो र तपाईँहरूले अब यस्तै गर्दै गयो भने खालि काम चाहिँ नगर्ने। अब जस्तो यस्तो छ त आज छ त खोइ त आज तपाईँको उपस्थिति हो नि, तपाईँले त खालि हर्क साम्पाङलाई गाली मात्रै गर्नुहुन्छ, तर यस्तो खालको जनतामा त तपाईँ कहिले देख्नुहुन्न। खालि चटक्क परेर चिटक्क परेर आएर त्यस्तोमा पूर्व मेयरको प्रमुख अतिथि या फिर एउटा विशिष्ट अतिथिको आसन ग्रहण गर्ने अनि त्यहाँ चाहिँ हर्क साम्पाङको खेदो खन्ने, तपाईँको काम त्यही रहेछ। तपाईँहरू त्यो नगर्नुहोस्, आउनुहोस्, सहकार्य गर्नुहोस् अनि बल्ल भविष्यमा के होला न त अब तपाईँहरूलाई बाई बाई अब भन्नु के भन्ने अब।
छोटोमा होइन, मेयर साहबले जुन उहाँले भनेको कुराको उत्तर दिनु भएन होइन, हामीले उहाँले दिनुहुन्छ कि भनेर हामीले सोचेका थियौँ, त्यो दिनु भएन। तर मेयर साहबले त्यहाँ के भन्नुभएको छ भने यो भनेको चाहिँ यो ठाउँमा भनेको पार्टीको झन्डा हुनु हुँदैन, यहाँ त किरा राई यायोखाको झन्डा र नेपालको मात्रै हुनुपर्छ भनेर भन्नु।
हजुर हो
यो कुरा चाहिँ कसरी
हो एकदम हो, यसमा पनि मलाई सायद सिधै बुझ्यो। हो, सही सही कुरा गर्नुभयो होइन, मैले पनि त्यो भन्नुभएको थियो, मैले पनि सुनेको थिएँ होइन।
धर्ममा राजनीतिक हुन्छ नि त होइन, संस्कृतिमा राजनीति हुन्छ।
हो त्यो चाहिँ मैले पनि जस्तो त्यहाँ भनेको त्यो साकेला जुन पार्क छ त्यहाँ चाहिँ अब मैले हर्क साम्पाङ चाहिँ उहाँले चाहिँ केही होइन, तपाईँ उहाँ चाहिँ व्यक्ति केही होइन, मान्छे केही होइन, तर तपाईँको अब ठुल्ठुलो के अब तपाईँको महामन्त्रीहरू आउँदा होइन, अब शेरबहादुर देउवा आउँदा, अस्ति नै हाम्रो गगन थापाजी आउँदा त्यो चाहिँ तपाईँको लागि रहेछ क्या ठुलो। भनेपछि भने न एउटा दलमा के रहेछ भने माथिको मान्छेलाई चाहिँ पुरा त्यो हुन्छ नि माथिल्लो लेभलको नेता भन्ने, उसको गुणगान गाइराख्ने, तुमी हो माता तुमी हो पिता भन्दै गुणगान गाउने, ऊ आउँदा चाहिँ पुरा त्यहाँ डोल के साकेलाको नाच लाउने। मैले त यो पनि भन्नु चाहन्छु, आज म एउटा होइन गुरुङको छोरा होइन, तर पनि म अब मलाई यति धेरै ज्ञान नहोला, तर पनि मैले जुन एउटा साकेला चण्डी नाच हुन्छ, चेप्रुङ नाचहरू हुन्छ, सबै मलाई मनपर्छ नि। तर त्यो पनि एउटा मेरो आज यहाँ किराँत याखा किराँत याक्थुम चुम्लुङ सँग विशेष गरी मेरो पनि यहाँ प्रश्न छ कि यो कुन बेला यो गर्ने हो नाच, कि त्यसको पनि एउटा ठाउँ, एउटा कुनै एउटा ओकेजन होइन, कुनै एउटा कार्यक्रम भएको बेला मात्रै होला। यहाँ देख्छु अब प्रचण्डजी आउनुहुन्छ, त्यहाँ पनि पुरा स्टेजमा बजाइराख्नुहुन्छ। यो यसको जवाब अब म यहाँ जति हुनुहुन्छ यहाँ त्यो के भन्छ ठाउँमा हुनुहुन्छ, जस्तो किराँत याक्थुम चुम्लुङ र किराँत याखाको सामान्य अब त्यहाँ अध्यक्षहरू होला जिल्लाको नगरको, उहाँलाई पनि प्रश्न छ। तपाईँहरूको त्यो ठुल्ठुलो मन्त्री आउँदा चाहिँ तपाईँहरूले चाहिँ त्यो पुरा तुमी हो माता तुमी पुरा भन्दै अब गुणगान गाउने होइन, के छ त्यो गगन थापाजीको के छ हामीलाई थाहा छैन। उहाँलाई कति धेरै आरोप छ, उहाँको त ठुल्ठुलो त्यो के भन्छ त्यस्तै फर्महरू होइन, बाख्रा खसीको फर्म लिएर ठुल्ठुलो लफडा छ, काण्ड छ, थाहा छ। कपनमा जानुहोस्, तपाईँको कपनमा यति धेरै उहाँलाई मन पराउँदैन, हरेक साल यस्तो यो के बाढ्यो यस्तो भन्दा यति धेरै त्यहाँ क्षति हुन्छ कपनमा, एउटा मान्छेले मन पराउँदैन त्यहाँ गगन थापाजी। तपाईँ चाहिँ यहाँ धरान आएको बेला चाहिँ उसलाई चाहिँ पुरा जय जयकार गर्ने अनि आफ्नो धरानको लागि मरिमेटी बिहानदेखि बेलुका काम गर्ने हर्क साम्पाङलाई तपाईँलाई खेदो खानु मिल्छ तिलक राई दाइले। अनि तपाईँ चाहिँ केही होइन, तपाईँ चाहिँ के हो त? तपाईँहरू भनेको खालि आफ्नो दलतन्त्र दललाई बलियो बनाउने, तर धरान लगायत देशलाई माया नगर्नेहरू मान्छे जस्तो लाग्छ मलाई। तपाईँ त्यसो भन्दा चाहिँ तपाईँहरूसँग ओपन पनि बहस गर्नु सक्छ, के छ तपाईँहरू पत्रकारसँग ओपन पनि बहस गर्नु सक्छ तपाईँहरू जस्तो। तर के छ भने हामी चाहिँ यो जहिले पनि विरोध शैलीमा नगरेर सहकार्य गरौँ र त्यो पवित्र जुन एउटा स्थलहरू छ त्यहाँ चाहिँ सकभर चाहिँ यस्तै हाम्रो जुन एउटा होइन ठुल्ठुला पर्वहरू हुन्छ, चाडपर्वहरू, त्यो चाहिँ हामीले खुसियालीले मनाऊ, सबैलाई समेटौँ होइन, सबै जात जातिलाई समेटौँ।
स्थल छ साकेला।
र तपाईँहरूको त्यो जुन खालको राजनीतिक भाषाहरू छ, तपाईँहरू के गर्नु भने चुनाव आउँछ नि, जब चुनाव आउँछ निर्वाचन आयोगले तपाईँहरूलाई समय दिन्छ आफ्नो प्रचार गर्नुहोस्। त्यतिखेर चाहिँ चुनाव आएको बेला केही समय अगाडि चाहिँ तपाईँ दुनियाँभरको त्यो माइक यत्रो ठुलो यत्रो ठुलो लाउडस्पिकर लाएर बजाउँदा बहुत बजाउँदै हिँड्नु क्या। तर अहिले चाहिँ त्यो काम गरिरहेको बेला चाहिँ सहकार्य गरिदिनुहोस्। जसरी आज माओवादी केन्द्रका साथीहरू आए, तपाईँहरू पनि आउनुहोस्। तरुण दल छ, के के युवा सङ्घ छ, के के भन्छ तपाईँहरू, त्यो के को लागि बनाएको त? त्यो खालि त्यही गगन थापा आउँदा चाहिँ यसो भोलिन्टियर गर्ने, आहा लु ले छेको छेको, त्यहाँ हेरेको श्रमदान जति आज श्रमदानमा आएको छ त्योभन्दा कम मान्छे थियो जस्तो लाग्छ मलाई त्यो भिडियो हेर्दा चाहिँ गगन थापाकोमा। अनि तपाईँहरू त्यो बुझ्नु के, अनि तपाईँहरूले चाहिँ खालि आफ्नो युवाहरूलाई चाहिँ त्यसमा प्रयोग नगर्नु दिनु होला। अनि मेरो पनि युवाहरूलाई र जनतालाई अन्तिम, अब म अन्तिम मेरो अनुरोध के छ भने तपाईँहरू पनि यस्ताहरूको पछि नलाग्नु। त तिलक दाइ हिजो भन्नुभयो नि त्यस्तो गगन थापा आएर उसलाई के के गरेछ उसले, देशको लागि के गरेछ, यति ठुलो उसलाई सम्मान। तपाईँले आफ्नो रोजीरोटी, हामी सबै आम नागरिक हो, म पनि एउटा आम नागरिक हो, यहाँ धरानी जनता सबैलाई मेरो के अनुसार भने हामीले आफ्नो गरी खाएर गरी खानैपर्छ, हामीले रोजीरोटीको लागि बिहानदेखि बेलुका काम गर्नैपर्छ। त्यही भएर तपाईँहरू यिनीहरूको पछि कुदेर नि के के दलहरू, दलको भातृ सङ्गठनहरू छ त्यहाँ गएर उसलाई छेक्ने, भोलिन्टियर गर्ने, त्यो सबै मात्रै नगर्नु, विकासमा काममा जोड्नु। र तिलक दाईलाई पनि भन्नु चाहन्छु यसरी मिलेर काम गरौँ। यो कहिलेसम्म हाम्रो खेदो खन्नुहुन्छ, अहिलेको लागि हर्क साम्पाङ अभिभावक हो, उहाँलाई पनि साथ समर्थन दिनु। भोलि तपाईँले राम्रो काम दिए म पनि साथ दिन्छु, तपाईँले पनि यस्तो अभियान चलाउनुहोस्। लु तिलक दाईकोमा सुन्नु पाओस्, लु यही हप्ता सुन्नु पाओस्, उहाँले कुनै यस्तो बस्तीमा यस्तो खालको जोखिमपूर्ण ठाउँमा कुनै बस्ती बचाउने काम गर्दैछ या कुनै उहाँहरूको तरुण दल या के के छ नि कङ्ग्रेस, उहाँले काम गर्दैछ भने म पनि आउँछु, सहकार्य गर्छु, म काम गर्छु। ल हस्, thank you.
Thank you so much, धेरै धेरै thank you. र दर्शक महानुभाव, त्यति बेला निकै जोखिम साथीहरू, मेरो साहब लगायत टोली यति बेला यहाँ यो मुल्कोमा बसेर ढुङ्गालाई वारिपारी गरिराख्नु खोजिराख्नु भएको थियो, तर यो मुल्कोमा निकै नै ठुलो भेल आउने भएको हुनाले गर्दाखेरि माथिबाट ढुङ्गा पनि बगाएर ल्याउने भएको हुनाले गर्दाखेरि निकै नै जोखिम छ। यति बेला उहाँहरू त्यहाँबाट फेरि बाहिर सक्नु भएको छ।
10 वर्ष भएको छ हेर्दा त सामान्य फेरि होइन।
हजुर। अह। हजुर।
अर्को कुरा, अनि त्यहाँ माथि शिखरबासमा 5वटा पोल लड्यो अनि बन्द। माथि शिखरबासमा शिखरबास सामुदायिक वनै थियो, धरापमा छ।
हजुर। अह।
भर्लेनीमा एउटा घरै सोमी राईको घरै बगायो।
हजुर।
अनि अब यता ढाँडे तेलेनपुरमा बाटो एउटै हिँड्ने खालको छैन अरे।
हजुर।
अनि त्यो भएर गर्दा यो समग्र धरान नदिया सडक खण्ड त कुरै गर्नु परेन होइन।
हजुर।
यावत कुराहरू थुप्रै सबै समस्या छ धरान 4मा चाहिँ।
हजुर।
अनि त्यो भएर पनि यहाँ बिहान उपस्थित हुन सकिनँ।
हजुर।
मान्छेले यहाँ आउनु त्यहाँ आउनु भन्छ, भन्छ हेर्दै त काम त के हुन्थ्यो र होइन, हेर्दा त।
हो हो। अह।
तर त्यहाँ एउटा केही स्रोतहरू लिएर केही योजनाहरू लिएर जान पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ।
हजुर।
अब त्यो सकिएको छैन
हो हो। त्यही भएर तपाईँ बिहान आफ्नो वडाको कामहरूमा व्यस्त हुनुहुन्थ्यो।
हो। त्यो सकेर अनि अहिले चाहिँ एकछिन अब यहाँ मेयर साहबलाई पनि सपोर्ट गरौँ। यो पुल यत्रो यत्रो यो सेउतीमा सायद अब तलको पुरानो पुलभन्दा दोस्रो लागेको पुल हो यो होइन।
हजुर।
यो चाहिँ यो लड्यो भने धेरै ठुलो क्षति हो यो होइन।
अह।
विशेष गरी 15 र 5लाई बढी क्षति छ, तर 4मा पनि यसको प्रत्यक्ष असर पर्छ।
हजुर। अध्यक्ष, अब के त्यहाँ शिवचट्टा समाजको अध्यक्षज्यूसँग मेरो कुरा भएको थियो होइन, तपाईँसँग पनि कुरा गर्नुभएको रहेछ।
हजुर हजुर हजुर
अब यहाँ नगरको साधन आवश्यक छ कुरा गर्न।
हजुर। अघि बिहान मात्रै हिजो बेलुका मैले हिजो बिहान गरेँ, उहाँले डोजर पठाइदिन्छु भन्नुभएको थियो, तर उहाँले बिहान पठाउन सक्नु भएन। अनि बेलुका कल गर्नुभयो, मैले पठाउन सकिनँ के गरौँ भन्नुभयो। अनि बिहान पठाइदिनु, बिहान माथि पठाउने भनेर बिहान मलाई बिहानै कल गर्नुहोस् है भन्नुभएको थियो।
हजुर।
मैले बिहान 5 बजी कल गर्दा उहाँले भन्नुभयो अहिले पानी पर्दैछ, पानी रहिएपछि पठाउनुपर्छ भन्नुभयो।
हजुर।
अब पानी रह्यो, कल गर्दा उहाँले उठाउनै हुन्न क्या, त्यो भएर यहाँ आएको पनि म भेट्न पनि।
अब यहाँ उहाँ यता व्यस्त हुनुहुन्छ।
हजुर व्यस्त हुनुहुन्छ, अब अहिले उहाँलाई भेटेर अनि लिएर पठाउने भनेर उहाँलाई चाहिँ समन्वय गर्न पनि आएको अनि सहयोग गर्न पनि आएको। हजुर
अब अध्यक्षज्यू, बर्खाको बेलामा होइन, अब जहिले पनि वर्षेनी नै अब समस्याहरू क्षतिहरू भइरहन्छ।
हजुर।
अब पूर्व तयारीमा हामी केही चुकिरहेछौँ कि अथवा के लाग्छ तपाईँलाई?
हाम्रो पूर्व तयारी चाहिँ के छ र, अब जिल्ला सिडिओको संयोजकत्वमा मेयरहरूको एउटा समिति छ, अनि फेरि नगरमा चाहिँ मेयरको संयोजकत्वमा वडा अध्यक्षहरूको एउटा सङ्गठन समिति गठन गरेको छ। त्यसरी वडामा चाहिँ फेरि वडा अध्यक्षको संयोजकत्वमा वडा सदस्यहरू राखेर एउटा र अरू दलहरू राजनीतिक दलहरू समेतको राखेर सङ्गठन गरेको छ। तर त्यसमा हाम्रो आर्थिक पैसा छैन, बजेट छैन, पैसा नभएपछि भत्किएको लडेको क्षति भएको कुरा हेरेर मात्रै चाहिँ केही पनि उपचार हुँदैन, यो अलिक प्रभावकारी हुन सकेको छैन होइन। त्यसो हुनाले गर्दाखेरि अब अहिले नगरको प्रमुख प्रशासनिक अधिकृत, वातावरणको अधिकृतहरू पनि हिँड्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ।
हजुर।
हेर्ने कुरामा मान्छेलाई भेट्ने के हो भन्ने कुरा मात्रै हो होइन, त्यसमा राहत लिएर जान पाए राम्रो हुन्थ्यो भन्ने हो।
अब बजेट नभए पछाडि क्षतिको अनुमान लगाएर मात्रै त भएन।
अनुमान लाएर भएन। अब मैले त्यहाँ 10 घरलाई 2 घर त त्यो मान्छे नहटेको भए त्यो सुतेको ठाउँमा मर्थ्यो, धन्न त्यो टिनको छाना भएर पानीको प्रेसरले त्यो मान्छे सुतेन छ र निक्लेर हिँड्न पायो।
हजुर। ए
त्यो दुईवटा अरू 10 घर पनि त्यहाँ सँगै त्यहाँ नसुत्नु मैले भनिदिएको छु, नबस्नु भनेको छु, किनभने त्यो चाहिँ भोलि स्लाइड जतिखेर पनि हुनसक्छ क्या।
हजुर हजुर
हो त्यो हिसाबले गर्दाखेरि उहाँहरूलाई मैले हट्न लगाइरहेको छु। अनि यहाँ शिक्षा ज्योति बसन्तारको त्यो पुरै बालकेन्द्र कक्षामा भल पसेर खत्तम, पढाउने अवस्था छैन होइन।
हजुर।
गणेश सरले चाहिँ 5जना त्यो बेल्चाले हानेर माटो फालिदिने मान्छे पठाइदिन्छु भन्दै हुनुहुन्थ्यो अरे। अनि त्यसमा चाहिँ उहाँहरूले मिलेर गर्नुभएछ, त्यो हटाउनु भएछ। अब माथिल्लोपट्टिको त्यो भल चाहिँ कसरी छेक्ने भन्ने कुरामा समन्वय गर्न लागेको छु वडा सदस्यज्यूलाई क्या।
अब जस्तो तपाईँहरूको संयोजक वडामा तपाईँको संयोजकत्वमा छ, नगरमा मेयरज्यूको संयोजकत्वमा छ समिति होइन, विपद पूर्व तयारी अथवा त्यो समितिहरूले चाहिँ अब यो खालको विपदको सामना गर्न अगाडि नै केही तयारी गर्दाखेरि बजेटै मात्र समस्या हो कि अन्यत्र पनि अन्य पनि समस्या हो?
हजुर हजुर, केही तयारी बजेट पनि हो र सरसल्लाह पनि छैन। विशेष गरेर आज अब त्यो शोक परिवार 19 धरान 19को आदरणीय दाई वडा सदस्य, मान्य सदस्य का नगर सदस्यको चाहिँ निधन भयो, त्यो श्रद्धाञ्जली कार्यक्रम पनि र आज विदाई गर्ने भन्ने एउटा कार्यक्रम, त्यसमा थप यो विपदको व्यवस्थापन छलफल गर्ने कुरा थियो।
हजुर हजुर
तर मेयर साहबको उपस्थिति भएन, मेयर साहबले यहाँ इम्पोर्टेन्ट काममा लागिरहनु भएको छ।
हजुर
तर यस्तो कुरामा त्यहाँ उपस्थित भएर यो गर्ने भनेर गरेको भए अझै राम्रो हुन्थ्यो भन्ने लाग्छ। हामी उपमेयर लगायत प्रमुख प्रशासक अधिकृत वडा अध्यक्षहरू हामी भेला भयौँ, कार्यपालिका सदस्यहरू चाहिँ भेला भयौँ।
हजुर।
अनि त्यो एउटा निर्णय गरेर निक्लिएर अनि अरू काम गरेर यहाँ आइपुग्यो।
निर्णय चाहिँ के भयो आज त्यो?
अब आज बिदा गर्ने निर्णय भयो।
हजुर
अहिले 2 बजे यहाँ खतीधारामा 10 संस्कार हुँदैछ उहाँको।
हजुर।
अनि यो विपदको कुरालाई चाहिँ के कसरी हुन्छ, वडामा जाँदाखेरि चाहिँ वडा अध्यक्षहरूसँग वडा सदस्यहरूसँग समन्वय गरेर जाने, राहत छ भने अथवा योजना छ भने त्यो गरेर जानुपर्छ भन्ने कुरा भयो। मोटामोटी कुरा अरू केही पनि गरेको छैन, कोही कुरै उठेन त्यो कुरा।
त्यो त्यहाँ विपदको कोषको कुरा केही उठ्यो, कति बजेट छ होइन? मतलब अब राहत अथवा यो खालको काम गर्नु पर्यो नि त अब।
त्यो खालको गर्नु पर्थ्यो। आज मेरो साहबको उपस्थिति भएको त्यो कुरा हुन्थ्यो।
ए
अब यो कोष कति छ के छ त्यो पनि थाहा भएन। त्यो भइसकेपछि समस्या भयो क्या।
ए
अब वडामा त नामकै मात्रै हुन्छ तपाईँको, त्यही पनि यो क्लोजिङको टाइम छ। मलाई लाग्छ नगरमा पनि त्यो पैसा छैन, अहिलेसम्म राख्यो भने त्यो बजेट फ्री हुन्छ होइन।
छैन, सकिसक्यो हो।
त्यो हिसाबले गर्दा खर्च भइसकेको होला भन्ने अनुमान लाग्छ। न वडामा त छँदै छैन। त्यो हिसाबले गर्दा चाहिँ यो चाहिँ यस्तो समयमा भयो कि के अरे पुरानो बजेट क्लोजिङ गर्नु पऱ्यो, नयाँ विनियोजन गर्ने प्रक्षेपण गर्ने टाइममा चाहिँ यस्तो विपत्ति आइपरेपछि हामीलाई समस्या भयो।
अब के गर्नुपर्छ त नगरले, वडाले?
अब यसलाई मेयर साहब सहितको टोली मिटिङ बसेर अब यसरी अग्रिम खर्च गरेर पछिबाट यसरी के चाहिँ त्यो खर्च चाहिँ अनुमोदन गराउने भनेर निर्णय गर्यो भने त्यसबाट अलिक केही राहत पुग्छ होला भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद।
हस् ल।
ल सम्पूर्ण दर्शकहरू, यति बेला कामले निकै प्रगति पाइराखेको छ दर्शक महानुभाव। यति बेला हामीसँग वडा नम्बर 4 का वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँसँग पनि हामीले थोरै कुराकानी गऱ्यौँ। आफ्नो मनमा लागेका कुराहरू विचार राखिदिनु होला भन्न पनि म आग्रह गर्दै तपाईँहरूलाई यो भिडियो यहीँ अन्त्य गरेको गर्दै अर्को भिडियोमा आउनेछु। सबैको जय होस्। तपाईँहरूलाई कामको आउटपुट म तपाईँहरूलाई देखाउन चाहन्छु। म यहाँ देख्न सक्नुहुन्छ अहिले एकैछिनमा यति ठुलो काम हुन सकेको छ। एकता भनेको नै सोच्दै नसोचेको काम सम्पन्न एकैछिनमा गर्न सक्ने रहेछ। यो तपाईँलाई म कामको प्रगति देखाउन चाहन्छु म। ल हेर्नुहोस् है, काम तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, अहिले यो काम लगभग निकै नै माथि उठिसकेको छ भने यहाँ सबैजना नअट्ने भएपछि यति बेला यहाँ अर्को जाली सुरुवात गरिसकिएको छ। अर्को जाली पनि लगभग यहाँनिर चारवटा जाली लगाउन यति बेला उहाँहरू सफल भइसक्नु भएको छ। ल यसरी यो जाली पनि लगभग कम्प्लिट, यो जाली पनि यति बेला कम्प्लिट भइसकेको छ।